केपी ओलीलाई लाज लाग्दैन? हिजो दिनभरि चाहिँ उयो के अरे आन्दोलन गर्ने, बेलुका चाहिँ गएर अब भारतीय राजदूतमा जाने, मैले यसो भनिहालेँ, अब तपाईँहरूले चाहिँ उ गर्नु पऱ्यो होइन। केपी ओली त भारतीय दलाल हो, देख्नलाई मात्रै बाहिरबाट चाहिँ राष्ट्रवादी यहाँ उहाँ भनेर गफ लाउने होइन त छोटे भाइ भन्छ भनेर मोदीले किन भन्छ त? मोदी बडे भाइ, केपी ओली छोटे भाइ। भोलि त्यहाँबाट विद्रोह गरेर जुन अग्रगमनकोमा लाग्ने साथीहरू, हाम्रा वरिष्ठ नेताहरू, उहाँहरू चाहिँ आउन सक्नुहुन्छ।
माओवादी केन्द्रका युवा नेता जनक बर्तौलाजी हुनुहुन्छ। सर्वोच्च अदालतले जसरी ऋषि कटेलको नाम नेकपालाई आधिकारिकता दिइसकेपछि माओवादी केन्द्र र नेकपा एमाले बिउतिसकेको जुन अवस्था पछि यसले नेपाली राजनीतिमा तरङ्ग ल्याएको अवस्था छ। सत्ता समीकरणका खेलहरूका विभिन्न सम्भावनाहरू अगाडि आइरहेका छन्। त्यसअनुसार दलहरूको दौडधुप पनि यतिखेर बढिरहेको अवस्था छ र यो बिचमा माओवादी केन्द्र नेकपा एमाले बिउतिसकेपछि आम नेता कार्यकर्ताहरूको के छ राय? विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन् यसमा र सर्वोच्चको निर्णय प्रति पनि विभिन्न किसिमको प्रतिक्रिया आइरहँदा अब राजनीति कसरी अगाडि बढ्छ नेपालको, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्राणी खबर।
धन्यवाद।
माओवादी केन्द्र बिउतेपछि त एकदमै खुसी हुनुहुन्छ होला तपाईँ।
म त खुसी छु, किनभने आफू एउटा माओवादीकै लाइन भएकोले अब खुसी पनि छु। थोरै चाहिँ के भने अब यसमा अलिकति बेखुसी पनि छु।
माधव नेपाल र प्रचण्डजीको चाहिँ छोटो समयमा नि त्यो किसिमको वियोग भएर चाहिँ दुखी हुनुभयो हो तपाईँ?
उहाँहरूको वियोग भन्दा पनि एउटा कम्युनिस्टहरू चाहिँ एकता गर्ने कुरोहरू जुन थियो ती कुराहरू अहिले अदालतले गर्दाखेरि अब केही क्षणको लागि होइन त्यो बिग्रिएको छ। त्यही मजाले छ नि, मजा छ नि,
फेरि पनि एकताको सम्भावना छ र भने नेकपा अझै एकता चाहनुहुन्छ तपाईँहरू?
किन नचाहने? यो के छ भन्दा भने जहिले पनि कम्युनिस्टहरूको चाहिँ बहुमत हुने होइन र गैर कम्युनिस्टहरूले चाहिँ राज्य सञ्चालन गर्ने, त्यो हिसाबले हेर्दाखेरि कम्युनिस्टहरू टुक्रा टुक्रामा त्यो विभाजित भएको छन्। ती विभाजित भएका कम्युनिस्टहरू सबै एकजुट भएर होइन प्रतिक्रमणको विरुद्ध लड्ने हो भने त उयो भोलि कम्युनिस्टकै सरकार हुन्छ होइन। त्यो कारणले पनि हामी चाहिँ सबै कम्युनिस्टहरू एक हौँ भन्ने पक्षमा छौँ क्या।
अब तर त्यो एक हुने त्यो सम्भावना त तपाईँहरूले जसरी गाली गलोचमा उत्रिनु भयो, एक नेतालाई अर्को नेताले, एक कार्यकर्ताले अर्को कार्यकर्ताले, केन्द्रदेखि स्थानीय तहसम्म तपाईँहरूको हानाहान पर्यो, टाउको फोराफोर पर्यो। अब फेरि पनि त्यो किसिमको फोराफोर परिरहँदा पनि फेरि एकता नै हुनुपर्छ भनेर भनिरहनु भएको छ फेरि तपाईँ।
यो राजनीति हो होइन, अब थोरै मतभेद भइहाल्छ। त्यो मतभेद हुँदाखेरि कसले कसलाई के भन्यो भन्ने कुरा आफ्नो ठाउँमा रहला। तर हामीले अहिले पनि यदि नेतृत्व असक्षम रह्यो भने, नेतृत्वले गलत काम गर्यो भने अहिले पनि हामी भन्छौँ, हिजो मात्रै होइन, अहिले पनि भन्छौँ, भोलि पनि भन्छौँ। किन नेतृत्व सही भएन नि त। किनभने जनताको जनमतलाई कदर गर, जनताले 5 वर्षलाई भनेर दिएको होइन। कम्युनिस्ट सरकार आयो भने जनतालाई पनि केही राहत होला, समृद्धि होला होइन, सुख होला, त्यो भनेर दिएको हो नि त भोट होइन। त्यो कारणले आफू अथवा आफ्नो पार्टीभित्र कुनै किसिमको लफडा पर्यो, आफू पार्टीमा अल्पमतमा पऱ्यो भनेर जनताले दिएको म्यान्डेटलाई चाहिँ चुडाल दिन मिल्दैन नि। यो त एउटा प्रहार हो नि त, र यो जनतामाथि पनि प्रहार हो, यो चाहिँ संविधानमाथि पनि प्रहार हो होइन। यी नेतृत्वले यो गर्यो भने त कहाँ हामी मान्छौँ र अहिले पनि मान्दैनौँ हामी। र जो यो लडाइँ भनेकै अग्रगमन र पश्चगमनको लडाइँ हो, र जसले पश्चगमन चाहन्छन् उनीहरू यसमा सहभागी हुँदैनन् होइन। जो अग्रगमन चाहन्छन्, देश राष्ट्र र जनतालाई चाहिँ केही हुनुपर्छ भन्ने सोच्छन् भने उहाँहरू आउनुहुन्छ, एकजुट हुन्छ पनि पक्का होइन। यो थोरै समयको लागि यो त अदालतले डिभोर्स गरिदियो हो नि त होइन। हामी आफै छुट्टिएर चाहिँ हामीसँग कुनै विभेद भएर भएको होइन, विभेद भएको केपी ओलीसँग हो, केपी ओलीको विचारसँग हो। केपी ओली व्यक्ति त केही पनि होइन नि, उहाँले गरेको काम होइन, उहाँको विचार, यी सबै कुरा चाहिँ बेठी भनेर भने हो नि त। केपी ओली पनि हाम्रो नेता हुन् नि होइन। तर के भन्दा उहाँको चाहिँ जुन त्यो अलिकति क्रूर स्वभाव के, आफू
भित्तैमा पुर्याइदिनु भयो उहाँले प्रचण्डजीहरूलाई।
छु भने सबै चिज छ, छैन भने के पनि छैन, म भएन भने कसैलाई पनि हुँदैन भन्ने उहाँको जुन विचार छ नि, त्यो विचारलाई मात्रै हामीले विरोध गरेका हौँ।
अब यो बिचमा सत्ताको समीकरणको लागि चाहिँ दौडधुप बढिरहेको छ नि, के छ अवस्था यतिखेर?
अब त्यो अवस्था त अब जे पनि हुनसक्छ, कसको अब उसमा समाहित हुन्छ होइन, कसकोमा गएर चाहिँ अब काङ्ग्रेसको पनि उसमा पनि हुनसक्छ, अब गएर जसपाको पनि हुनसक्छ, अब माओवादी केन्द्रको पनि हुनसक्छ। अब कसले मिलाउन सक्छ, कहाँनिर गएर मिल्छ, त्यहीँबाट सुरुवात हुन्छ। तर मेरो चाहिँ विचारमा
फेरि पनि ओली नै प्रधानमन्त्री हुनुहुन्छ।
अब होइन, अब प्रतिगमनकै पक्ष लाग्ने हो होइन, अग्रगमन चाहिँदैन भनेर चाहिँ उहाँकै पछि कोही लाग्यो भने त अब हाम्रो पनि भन्नु केही छैन, सकेसम्म त्यस्तो नहोला। किनभने ओलीले गरेको अहिलेसम्मको कर्तुतहरू सबै हेर्ने हो भने र उहाँहरूले पनि राम्रोसँग दिनको काम जस्तै छर्लङ्ग देख्नु भएको छ नि त, ओलीले गरेको कामहरू के के गर्नुभयो अहिलेसम्म, फेरिस्त त हामीसँग छ होइन, उहाँहरूलाई पनि थाहा छ। त्यो कारणले गर्दा उहाँहरूले गएर केपी ओलीलाई साथ दिनु होला जस्तो मलाई लाग्दैन। र केपी ओलीका दुई चारजना अब साथीहरूले भने पनि अब सुने मैले होइन, अब कमरेड माधव नेपाललाई अब होइन, अब त्यहाँबाट आउने साथीहरूलाई चाहिँ अब उहाँहरू कसरी आउनुहुन्छ यहाँ होइन, यसरी विरोध गर्छन्,
तर माधव समूह त यतिखेर एउटा रणनीति बनाएर गइरहेको छ नेकपा एमालेमा फर्किनलाई पनि। जसरी पेरिस डाँडामा बैठक बस्यो, बैठक बसेपछि एक्कासी त्यो निर्णय आयो, अब जे पनि हुनसक्छ नेकपा एमाले भित्र पनि भनेर त्यो थरी विश्लेषण पनि भइरहेको छ नि।
त्यो त हुनसक्छ। प्रतिगमन र अग्रगमनको तीमध्ये लडाइँ हुनसक्छ। एउटा अग्रगमनको पक्षमा छ, एउटा एकताको पक्षमा छ।
भनेपछि नेकपा एमाले फुट्न सक्छ अब?
नेकपा एमाले फुट्ने होइन, एउटा चोइटो जान्छ भनौँ न, एउटा टुक्रा जान्छ होइन, तर एमाले नै फुट्ने हुँदैन। किनभने एमाले भने सट्टा आदि आदि होइन यो भन्ने हुन्थ्यो, तर त्यो होइन। त्यहाँका चाहिँ अलिकति बुद्धिजीवी अब जुन पहिलेदेखि एमाले भनेर चाहिँ आन्दोलन गरेर आउनुभएको, एमालेलाई बचाइराख्ने होइन, एमालेप्रति माया भएको, निष्ठा भएको नेताहरू चाहिँ यो एकताको लागि चाहिँ तयार हुनुहुन्छ होइन। अब एउटा पक्ष अब म मात्रै हुनुपर्छ, मेरो पक्ष मात्रै हुनुपर्छ, मेरो वरपर बस्नेहरू मात्रै हुनुपर्छ, उनीहरूले मात्रै खानुपर्छ होइन, त्यो भन्ने पक्ष त आउँदैन। किन भन्दा उनीहरूले सत्ताको राइँदाइ गरेर बसेका छन् नि। अब झड्का लाग्ने भने त माधव नेपाललाई यो अब चाहिँ माओवादी केन्द्रलाई होइन, हामी त बाहिर छौँ नि, हामी त लडाइँमै छौँ नि, मैदानमा छौँ नि।
माओवादी केन्द्र यति बेला चाहिँ काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिनु पर्यो, जसपालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर त्यो अफर लिएर भेटघाटमा तल्लीन छ नि यतिखेर।
अनि केपी ओली चाहिँ गएन, केपी ओली पनि त गयो, हामीभन्दा अगाडि त केपी ओली पुगेको छ नि त्यहाँ। केपी ओलीलाई त लाज हुनुपर्ने हो, किनभने हिजो संसद विघटन गर्ने, त्यही संसदमा चाहिँ गएर चाहिँ त्यो चाहिँ भित्र गएर अनुहार देखाउन लाज हुन्न थोरै पनि। अनि हिजो पश्चगमनको पक्षमा लाग्ने, अहिले काङ्ग्रेसलाई चाहिँ उके त प्रधानमन्त्री बन्दै भयो भनेर जान लाज हुन्न। हाम्रो त त्यो छैन। हिजो काङ्ग्रेस पनि आन्दोलनमा उत्रिएको थियो, हिजो जसपा पनि आन्दोलनमा उत्रिएको थियो, हिजो अब नेकपा अब ऊ भयो होइन, अब माओवादी केन्द्र पनि उयो उसमा आन्दोलनमा उत्रिएको थियो भने त्यो पक्ष जुन अग्रगमनमा लाग्ने जुन चाहिँ पश्चगमनको विरुद्धमा सडकमा उत्र्यो नि, त्यो पक्ष मिल्नु भयो भने त ठुलो कुरै भएन नि।
प्रचण्डले भने जस्तै अब
भएर
भारतको लागि कम्फर्टेबल सरकार भनेर काङ्ग्रेस, जसपा, माओवादी केन्द्र मिलेर बन्ने सरकार भनेर प्रचण्डले भनिसक्नु भएको छ। त्यही किसिमको सरकार बन्दैछ अब नेपालमा।
अब तपाईँहरूले पनि त्यही कुरो गर्नुहुन्छ भने त हाम्रो भन्नु केही पनि छैन। भनाइको अर्थ के हो त्यसको तात्पर्य चाहिँ बुझ्नु पऱ्यो कि यो घुमाएर घुमाएर जुन किसिमको भाषा बोलिएको छ त्यो भाषा कमरेड प्रचण्डले बोलेको भाषा होइन। उहाँले के के भने दुईटा छिमेकी मुलुक छ, दुईटा छिमेकी मुलुकलाई जो अग्रगमनका पक्षमा लाग्नेहरू सबै मिलेर चाहिँ त्यो राज्य सत्ता सञ्चालन गर्दा ठिक हुन्छ भनेको हो, कम्फर्टेबल भनेको। त्यो के कम्फर्टेबल भन्दा कम्फर्टेबल भन्ने नहुने शब्द त होइन, होइन? भारतलाई मात्रै भन्थ्यो भने पनि होइन, चाइनाले त भनेको छ नि, होइन? र छिमेकी राष्ट्रहरूलाई सजिलो हुन्छ त्यो कारणले भन्दा भनिएको हो। अब यही कुरालाई त लम्बै चौडाइ अब त्यो बनाएर प्रचण्डलाई खेद्ने होइन, यो त अब कम्फर्टेबल भयो, यो लाज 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 लाग्दैन केपी ओलीलाई लाज लाग्दैन?
अनि प्रचण्डजीको त अब राजनीति नै सिद्धिसक्यो भनेर भन्छन्।
हिजो दिनभरि चाहिँ उयो के अरे आन्दोलन गर्ने, बेलुका चाहिँ गएर अब भारतीय राजदूतमा जाने, मैले यसो भनिहालेँ, अब तपाईँहरूले चाहिँ उ गर्नु पऱ्यो होइन, मिलाउनु पऱ्यो, म यसो भन्छु भनेर मिलाउने त ऊ हो नि त।
उहाँ जानुभएको छ भारतीय राजदूतावास,
किन जानु भएको छैन? किन जानु भएको छैन? हामीलाई सोध्नुहोस् न त्यो कुरो। उहाँको त उहाँ त भारतीय दलाल हो, केपी ओली त भारतीय दलाल हो। देख्नलाई मात्रै बाहिरबाट चाहिँ राष्ट्रवादी यहाँ उहाँ भनेर गफ लाउने, होइन त छोटे भाइ भन्छ भनेर मोदीले किन भन्छ त? मोदी बडे भाइ, केपी ओली छोटे भाइ।
तर उहाँले अन्तर्वार्तामा भन्नुभएको छ व्यक्तिगत रूपमा हामी दाजुभाइ हौलाौँ, तर राष्ट्रको हिसाबले चाहिँ कोही छोटा कोही बडा हुँदैन भनेर उहाँले भन्नुभएको छ।
त्यो त उयो न्युज थियो नि त, पत्रकार बोलाउने, पैसा दिने, अनि त्यो चाहिँ इन्टरभ्यू दिन लाउने। मैले तपाईँलाई यहाँ बोलाएर पैसा दिएर इन्टरभ्यू लिएँ भने के हुन्छ भन्नुहोस् त? म यो भन्छु, तपाईँले यो सोध्नुहोस् भनेर भने हुन्छ नि त। उसले त्यही भन्यो।
पैसा दिएर जी न्युजका पत्रकारलाई ल्याएका हुन्।
हो, पक्का हो नि त, हो होइन भने हिजो त्यसै विरुद्ध यही नेपालको विरुद्ध बोले होइन त्यही जिनिसले। अनि त्यसैलाई ल्याएर चाहिँ इन्टरभ्यू दिन लाउने, लाज हुन्न अलिकति, थोरै त शरम मान्नु पऱ्यो नि। अनि मैले चाहिँ यो बारेमा यसो भ्रम छर्ने जनतामा, त्यो त जनतामा भ्रम छरे हो, आँखामा धुलो ए हो रहेछ, यो त राष्ट्रवादी नै रहेछ भन्ने बनाइदिएको हो क्या। तर केपी ओली राष्ट्रवादी नेता होइन। त के मन लाग्छ उहाँलाई आवश्यक अनुसार जानुहुन्छ नि, कुन बेला अप्ठ्यारो पर्छ त्यही बेला जानुहुन्छ।
भारतीय दूतावास कतिपटक धाउनुभयो प्रधानमन्त्री केपी शर्मा ओली,
त्यहाँ पनि भारतले दिएको तलब खाने थुप्रै छ नि त उहाँको पछाडि। र होइन भने उहाँले त्यो चाहिँ म यहाँ लिपुलेखको बारेमा कुरो गर्नुभयो, मैले चाहिँ यहाँ नक्साको त्यो गर्दाखेरि चाहिँ सबले चाहिँ मलाई खेदे यहाँ भनेर भन्नुभएको थियो नि। नक्सा त बनाउनु भयो होइन, त्यो छाप्नु चाहिँ किन नमाने? कि त यदि उहाँ साँच्चैकै भारत विरोधी नै हो होइन, उहाँ चाहिँ राष्ट्रवादी नै हो भने उहाँले किताबमा चाहिँ किन नछापे? हामीले भारत विरोधी हुनु भनेर भनेको छ, जनताले भारत विरोधी हुनु भनेको छ र छैन नि। भारतले गरेको नचाहिँदा कुराहरूको चाहिँ विरोध गर्नुपर्छ भने हो। एउटा छिमेकीले अर्को छिमेकीलाई विरोध गर्नुपर्छ भने होइन। कसैले चाइनाको विरोध गरेर भनेको छ र? चाइनाले यदि गलत गर्यो भने त्यो विषयमा विरोध गर्ने भने हो। अब यहाँ एउटा हुइम फैलाइदिने हो, यो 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 यस्तो गर्न लाग्यो उहाँ भारतको विरुद्ध, ल चाहिँ नक्सा मात्रै बनाएर हुन्छ, चुचे नक्सा बनाइदिने, त्यो कहीँ पनि नछाप्ने, ल पाठ्य पुस्तकमा राखौँ त, किन नमाने त? त्यही नक्सा पनि थायी कमिटीमा सबैले भनेर अनि त्यो पछि मात्रै उहाँले साइन गर्नुभएको, नभए त कहाँ त्यो गफको भरमा हुन्छ।
तर उहाँले सीके राउतदेखि विप्लवसम्मलाई मूलधारको राजनीतिमा ल्याउनु भयो नि।
त्यो त उहाँले गरेको मान्नुपर्छ, किनभने सीके राउतलाई ल्याउनु भयो होइन, विप्लव पनि आउनुभयो। अब किन आउनुभयो, अब त्यो के छ उहाँको, अब
अनि त्यो पनि प्रचण्डलाई माइनस गर्नको लागि विप्लवलाई कार्डको रूपमा ल्यायो भनेर त्यो चर्चा परिचर्चा पनि भइरहेको हो।
हो चिजै त्यही हो त, सब सिधा कुरै त्यही हो त।
त्यसो हो, सत्य हो त्यो।
होइन भने हिजोसम्म विप्लवलाई पाकेट मार भने ठग लुटेर भने होइन, अनि त्यही ठग लुटेरालाई आज चाहिँ यदि ठग लुटेरा थियो भने आज उहाँले ल्याउँदा चाहिँ उहाँ चाहिँ ठग लुटेराको नाइकी हो कि होइन? ठग लुटेरालाई ल्याउने उहाँ ठग त्यो लुटेराको नाइकी हो कि होइन भन्नुहोस् त? यदि हो भने उहाँले भनेकै शब्दमा भन्ने हो भने, होइन भने अब विप्लव त प्रचण्ड बन्न गएको हुन् नि त, होइन? तर सबै प्रचण्ड बन्न सक्दैन। त्यो कुरो त त्यो कुरो चाहिँ विप्लवलाई अहिले याद भएको छ। म प्रचण्ड बन्छु भनेर उहाँ गएकै हो, तर प्रचण्ड बन्न सक्नु भएन।
तर विप्लव नेतृत्वको नेकपाकै नेता प्रकाण्डले भन्नुभएको छ दुबईमा प्रचण्डको अरबौँ पैसा जम्मा भएको छ, त्यो भिडियो यतिखेर सर्वत्र भाइरल भइरहेको अवस्था छ नि।
भिडियो भाइरल हुनु ठुलो कुरो होइन।
उहाँले बोल्नु भएको छ, त्यो अभिव्यक्ति दिनुभएको छ।
अभिव्यक्ति नेताले के दिन्छन् के दिँदैनन् तपाईँले सुन्नु नै भएको छ नि, होइन? हिजो केपी ओलीले ए संसद पुनर्गठन हुँदैन, 200%, 100मा 200% भने होइन भयो त भने। अब प्रचण्डलाई लान्छना लाउने उसमा दुबईमा यति छ भन्नु त कुन ठुलो कुरो भयो
टोपबहादुर रायमाझीले नि भन्नुभयो, क्यान्टोनमेन्टको कुरा निकाल्नुभयो।
होइन? उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो त त्यतिखेर? क्यान्टोनमेन्ट गर्दा आज केपी ओलीपट्टि गएपछि क्यान्टोनमेन्टको चाहिँ निकाल्नु पर्ने। हिजो उहाँ हुँदा किन यहीँ हुँदाखेरि किन बोल्नु भएन? माओवादी केन्द्रमा हुँदा बोल्नु पर्ने नि। अहिले विपक्षमा गइसकेपछि त्यो केपी ओलीको भाषा बोल्ने उहाँले सुहाउँछ? उहाँकै त भागमा पऱ्यो होला नि त क्यान्टोनमेन्टबाट खायो, उहाँ पनि एउटा लिडर हो त्यो मध्येको, होइन? भइछ, उहाँको नि भागमा पऱ्यो होला नि त। भने यी सबै अफवाहहरू हुन्। न प्रचण्डको दुबईमा पैसा छ, न क्यान्टोनमेन्टको ती कुराहरू सिद्धिसकेको शान्ति सम्झौतापछि, होइन? ती कुराहरू अहिले ल्याएर प्रचण्डलाई तर्साउने कुरो मात्रै हो। होइन भने ल्याऊ त, होइन ल्याऊ नि त, ल्याऊ, अख्तियार छ।
तर साथ छोडे मणि थापा, टोपबहादुर रायमाझी, रामबहादुर थापा, बादल लगायतले त प्रचण्डजीको साथ छोडिदिनु भयो अहिले।
अब अवसरवादीलाई त के सुन्नुहोस् सुन्नुहोस्, रामबहादुर थापा कहिले हाम्रो भएको छ?
रामबहादुर थापा त उपाध्यक्ष अहिले नेकपा एमाले,
पहिले पनि त गएकै हुन्, गएन र। सुरुमा अब देखिहाल्नुभयो त तपाईँले रुवावासी गरेको होइन, हाम्रो नेता हो भनेर। पछि फेरि गाली गर्दै उहाँ अर्को छुटेर जानुभयो, फेरि फर्केर आउनुभयो। उहाँको जानेर आउने त त्यो ठेगानै छैन क्या। टोपबहादुर, मणि थापा, ल कुन चाहिँ थियो प्रचण्डसँग भन्नुहोस् न, एकै ठाउँमा थियो त, पछि आएका हुन्।
लेखराज भट्ट।
अब यिनीहरू के भन्दा जहाँ फाइदा पाउँछ त्यहीँ जाने हुन्। यिनीहरूले चाहिँ त्यो राजनीति गरे होइन, व्यापार गरे, व्यापार कहाँ फाइदा हुन्छ बस ती जाने। हामी कार्यकर्ता हौँ होइन, हामीलाई फाइदा व्यापार, हामी राजनीति गर्छौँ। हाम्रा नेताहरू सभ्य हुन्, हाम्रा नेताहरूले कुनै पनि दाग नलागोस्, उनीहरूले जनताको लागि काम गरोस्, हामी त त्यो सोच्छौँ नि, हामीले त्यही सुझाव दिन्छौँ, त्यही सल्लाह दिन्छौँ। तर उहाँहरू त्यो होइन, कहाँ मन्त्री पाउँछ राताराती गएर बार्गेनिङ गर्ने, भोलिपल्ट प्रवेश गर्ने। कतिजना पिसाब गर्न गएकै ठाउँबाट मन्त्री भए होइन, कतिजना मिटिङमै थिए हाम्रो ती उके कार्की ब्याङ्केटमा, ल है सबभन्दा चर्को विरोध उहाँहरू नै त्यो गर्नुहुन्थ्यो, उहाँ नै रातारात मन्त्री हुन जानुभयो होइन। भनेपछि यो सत्ताको स्वाद चाख्न जानेहरू, मन्त्री पदको लोलुपता गर्नेहरू जान्छन्। र अरू त हाम्रो अरू मन्त्रीहरू हुनुहुन्थ्यो नि त, वर्षमान पुन हुनुहुन्थ्यो होइन। अब हाम्रो चाहिँ अरू मन्त्रीहरू त छोडेर आउनुभयो नि त, र तेरो मन्त्री त होइन हामीलाई चाहिँदैन, गिरिराजमणिहरू होइन भने उहाँहरूले पनि त्यो चाहेको भए मन्त्री नछोडिकन केपी ओलीको पक्षमा लाग्यो भए त उहाँहरूले मन्त्री छोड्नु पर्ने थिएन नि होइन। योगेश भट्टराई भयो, छोडिदिनु भयो त। भने चाहिँ जसले पार्टी सङ्गठन भन्छ उसलाई पदको लोभ हुँदैन, जसले जनता भन्छ राष्ट्र भन्छ उसलाई पदको लोभ हुन्न होइन। अब म भेटाए बेलामा किन छोड्ने होइन, खाइहालौँ लुटिहालौँ, अब चुनाव पनि आउनु लाग्यो, त्यो बेला खर्च पनि चाहियो होइन। अब यी भन्नेहरू त जहाँ जता पनि जान्छन्, अब त्यसको लागि त त्यो कुरै नगरौँ।
माओवादी केन्द्र त बिउतियो तर प्रचण्डको राजनीति सकियो भनेर भन्छन् नि अहिले।
अब अरूले भने होला, मैले चाहिँ त्यसो भन्दैन, किनभने यो सबै चिज राजनीतिमा सम्भव हुन्छ। हिजो माओवादी जनयुद्ध कतिजनाले लड्यो भन्नुहोस् त, र अहिले त सानो कतिजनाले लड्यो होइन, लडे कतिजनाले।
तर त्यो अवस्था छैन नि अहिले।
र जनयुद्ध लड ठ्याक्कै 62 63 64 चुनावमा आगे आएन, एउटा माहौल आउँछ। अब राजपा अहिले जनता समाजवादी पार्टी अहिले त्यो यो ठाउँमा आइपुग्छ सोचेको थियो थिएन नि होइन।
त्यो कारणले गर्दाखेरि राजनीति कसको सकिन्छ, के सकिन्छ सकिँदैन त्यो समयले देखाउँछ। हामी चाहिँ हिजो पनि माओवादी नै थियौँ, आज पनि माओवादी नै छौँ।
प्रचण्ड फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ नेपालको?
किन प्रचण्ड प्रधानमन्त्री बन्न नहुने चाहिँ के छ त्यसमा? प्रचण्ड प्रधानमन्त्री यो सबै व्यवस्था ल्याउने चाहिँ प्रचण्ड, उहाँ चाहिँ प्रधानमन्त्री हुन नहुने के छ? मलाई अचम्म लागेको चाहिँ यो छ कि अरू चाहिँ हुन हुने। अनि प्रचण्डले एउटा खाट किन्ने, लाखको खाट किन्ने, मेरै घरमा चाहिँ लाखको खाट हेर्नुहोस् त्यहाँ गएर। अनि उके प्रचण्डले 1 लाखको खाट, त्योभन्दा अगाडि खाटै थिएन त त्यहाँ। तर के भन्दा यी प्रतिक्रियावादीहरूले प्रचण्डलाई खेदेको हुन्। जब चाहिँ क्रान्ति एउटा उत्सर्गमा आउँछ नि, र क्रान्ति चाहिँ मुख मुख आउँदाखेरि प्रतिक्रान्ति चाहिँ घाँटी घाँटी आउँछ भनेर भन्छ नि, त्यही हो। यो चाहिँ प्रचण्डलाई खेदेको। तर के यस्तो उसले प्रचण्डलाई केही हुनेवाला छैन। तपाईँ देख्नुभयो होइन प्रचण्डको
फेरि पनि अबको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ? फेरि पनि अबको प्रधानमन्त्री प्रचण्ड अगाडि आउनुहुन्छ?
आउनुहुन्छ नि, सहमतिमा के जुट्छ? सहमति हुन्छ तिनवटा पार्टीको होइन, बसेर त्यही सहमतिको लागि चाहिँ हिँडाउनु भएको छ अहिले। सहमति भयो भने हुनुहुन्छ नि। किनभने अब हिजो चाहिँ उ के अरे अब गणतन्त्रको कुरो गराउनु को थियो त भन्नु न? गणतन्त्रको उसमा गणतन्त्र विरोधी चाहिँ प्रधानमन्त्री हुनु हुने भइराख्नु हुने, अनि जसले गणतन्त्र ल्याए यत्रो रगत बगाएर 10 वर्ष जनयुद्ध 19 दिने आन्दोलन यत्रो उ गरेर होइन यहाँसम्म आइपुग्यो, अनि उहाँ चाहिँ प्रधानमन्त्री हुनु नहुने? खास हुनु पर्यो त उहाँ हो। उहाँको हिस्ट्री हेर्नुहोस् त र उहाँलाई परेको दुःख हेर्नुहोस् त। छोरी मऱ्यो, छोरा मऱ्यो, अब अहिले श्रीमती त्यो अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तैपनि उहाँले राजनीतिमा कहीँ कमी कमजोरी छ भन्नुहोस् त। तर यहाँ त अवसरवादी बढी भए, अनि अवसर यसो हेरे, ए प्रचण्ड के दिने मलाई भनेपछि, अनि यो दिने भन्यो भने ठिकै छ, बार्गेनिङ गरेर बस्यो। अनि
नेकपा एमालेको साथ रहन्छ
कसलाई
प्रचण्डलाई?
अब अहिले साथ रहने भनेर अब त्यो उस त हुन्न, किन भन्दा एउटा नेकपा एमाले भनेर एउटा छुट्टै पार्टी भइसक्यो। तर भोलि त्यहाँबाट विद्रोह गरेर जुन अग्रगमनकोमा लाग्ने साथीहरू, हाम्रा वरिष्ठ नेताहरू, उहाँहरू चाहिँ आउन सक्नुहुन्छ र त्यो सम्भव पनि छ। भोलि केपी ओली पनि आउन सक्नुहुन्छ, तर लिडरसिप कसले गर्ने भन्ने कुरो आउँदाखेरि तर केपी ओली मलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ आउँदा भन्दा नआउँदा राम्रो। अनि नेताहरूको भाषा बोल्ने भाषाहरू बोल्दाखेरि के के बोल्नु थाहा छैन। म कार्यकर्ताको हिसाबले मलाई चाहिँ केपी ओलीले गरेको यो पुरै यो तानाशाह यो देखेर यो चाहिँ उके लादिएको तानाशाह छ नि, त्यो देख्दाखेरि चाहिँ केपी ओली चाहिँ नेता होइन। हिजो म मदन भण्डारीले भनेको थिएँ नि, केपी ओलीलाई चाहिँ सत्ता नसुम्पिनु है, यसले चाहिँ देश बिगार्छ भनेको थियो। जस्तो भने त्यस्तै हो। संसद विघटन गर्दै 2/3 संसद हेर्नुहोस् त। अनि त्यही संसदमा संसद विरोधी फेरि त्यहाँ आउन कस्तो लाज नभएको होइन। अब अरूलाई फलानु चाहिँ यता यस्तो भनेर व्यङ्ग्य हाने चाहिँ होइन, तर आफूलाई चाहिँ कसले भनिदिने भन्नुहोस् त। हेर्दाखेरि कति लज्जास्पद के, अरूभन्दा नजाने हो नि त, त्यहाँ किन जाने? विघटन गरेको नचाहिने भने त विघटन गरेको, अब त्यहाँ जानुपर्ने काम के छ? तर म बस्न चाहिँ सक्नु भएको छैन है। दुई दुईवटा बैठक भयो, बैठक सुरु हुनुभन्दा अगाडि नै उहाँ चाहिँ निस्केर हिँड्नु भएको छ। त्यो चाहिँ के भन्दा थोरै लज्जा पनि भयो होला उहाँलाई। र त्यो कारणले गरेर सम्भावनाहरू थुप्रै सम्भावनाहरू छन् कम्युनिस्टले खुल्ने।
अब ठ्याक्कै अहिलेको निकास चाहिँ के त? अन्तिममा छौँ हामी।
अब अहिलेको निकास भनेको अग्रगमनहरूको सबै जसपा, काङ्ग्रेस, अहिलेको माओवादी केन्द्र, यी चाहिँ मिलेर सरकार बनाउने हो। अन्तिम उपाय नै यही हो, त्योभन्दा अरू केही छैन। फेरि केपी ओलीको सरकार बनाउने, अब त्यही पश्चागमनको पछाडि जाने हो भने देश त भाँसियो त, गयो त, खतम भयो त।
अब यसको विरुद्धमा हामी लड्ने सडकमा अब भोलि उसैलाई चाहिँ अब सुम्पिने हो भने त हिजोको आन्दोलनहरूको के मतलब आएन, के पनि आएन। त्यही कारणले त्यो गर्दाखेरि यही तिनवटा पार्टी बसेर सहमति गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
धन्यवाद हजुरलाई।